साथीहरुमा नमस्कार। साथीहरु, आज हामी विश्वको भूगोलबाट जीके प्रश्नहरू प्र्याक्टिस गर्नेछौँ। मैले क्वेसन पढ्छु, तपाईहरुले अप्सन हेरेर गेस गर्नुहोला अनि म राइट एन्सर भन्नेछु। साथीहरु, लागौँ आजको महत्त्वपूर्ण क्लासतर्फ। पहिलो प्रश्न छ साथीहरु। पहिलो प्रश्न यस प्रकार रहेको छ साथीहरु। पहिलो प्रश्नमा चाहिँ क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो? तपाईहरुले गेस गर्नुहोला। क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो साथीहरु? पक्कै पनि साथीहरु यसको सही जवाफ हुन्छ अप्सन डी रुस। तपाईले गेस गरिसक्नुभयो होला रुस। रुसले चाहिँ पृथ्वीको जमिनको करिब 11% भाग चाहिँ ओगटेको छ भन्ने गरिन्छ साथीहरु। यो कुरा पनि मध्यनजर गर्नुहोला। फिडब्याक सहित हेर्छौँ हामी। अब लागौँ प्रश्न नम्बर 2 तर्फ। ल साथीहरु, प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा प्रश्न यस प्रकार छ, ध्यान दिनुहोला। अँधेरो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अँधेरो महादेश भनेर कुन महादेशलाई चिनिन्छ साथीहरू? गेस गर्नुहोस् त साथीहरू। अँधेरो महादेश भनेर कुन महासागरलाई चिनिन्छ? कुन महादेशलाई चिनिन्छ? यसको सही जवाफ हो साथीहरू अप्सन बी अफ्रिका महादेश। पक्कै पनि यो धेरै साथीहरूलाई थाहा हुनुपर्छ, अफ्रिका महादेशलाई भनिन्छ। Option B right answer. अब किन भनियो त भन्दा साथीहरू 19औं शताब्दीमा के थियो भने 19औं शताब्दीसम्म 19th सेन्चुरीसम्म चाहिँ एसिया महादेशका धेरैजसो भूभागहरू बाहिरी विश्वको नजरमा चाहिँ अज्ञात थिए, एकदमै रहस्यमय थिए साथीहरू। त्यसकारण अँधेरो महादेश भनेर हामीले अफ्रिका महादेशलाई भन्ने गर्छौँ। अर्को प्रश्नमा लागौँ। यसै गरी नम्बर 3 को प्रश्न साथीहरू, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो साथीहरू? यसको सही जवाफ गेस गर्नुभयो होला तपाईँहरूले। यसको सही जवाफ हुन्छ एन्डिज पर्वतमाला। एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला हो साथीहरू। एन्डिज पर्वतमालाको कुरा गर्दा दक्षिण अमेरिकामा अवस्थित एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो, जुन चाहिँ साथीहरू लगभग 7000 किलोमिटर लामो रहेको पाइन्छ। साथीहरू भिडियोलाई लाइक गर्दै अगाडि बढ्नुहोला। एकदमै महत्त्वपूर्ण विश्वको भूगोलबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू हामी हेर्दैछौँ। अब लागौँ अर्को प्रश्नतर्फ साथीहरू। प्रश्न नम्बर 4मा लागौँ। प्रश्न नम्बर 4मा प्रश्न यस प्रकार छ साथीहरू, प्रशान्त महासागरको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? धेरैचोटि सोधेको साथीहरू, प्रशान्त महासागरको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? पक्कै पनि साथीहरू यसको सही जवाब तपाईँले गेस गरिसक्नुभयो होला। यसको सही जवाफ हुन्छ option C Mariana Trench. Mariana Trench साथीहरू, मारियाना ट्रेन्चको कुरा गर्दा चाहिँ पश्चिमी प्रशान्त महासागरमा छ। मारियाना ट्रेन्च पृथ्वीकै सबैभन्दा गहिरो भाग हो साथीहरू, गहिरो स्थान हो साथीहरू मारियाना ट्रेन्च, एकदमै महत्त्वपूर्ण। यसै गरी नम्बर 5मा छ साथीहरू, नाइल नदीको वरदान, गिफ्ट अफ the Nile भनेर कुन देशलाई चिनिन्छ? नाइल नदीको वरदान भनेर कुन देशलाई चिनिन्छ साथीहरू? यो पनि एकदमै महत्त्वपूर्ण, धेरैचोटि सोध्ने गरेको छ। नाइल नदीको वरदान भनेर कुन देशलाई चिन्ने गरेको छ? इजिप्ट साथीहरू, जसलाई मिश्र पनि भनिन्थ्यो पहिला, इजिप्ट पनि भनिन्छ, मिश्र भनिन्थ्यो पहिला, इजिप्ट है त साथीहरू। इजिप्ट देशलाई चाहिँ नाइल नदीको वरदान भनेर हामी चिन्ने गर्छौँ। अप्सन बी राइट एन्सर साथीहरू। साथीहरू अब लागौँ प्रश्न नम्बर 6तिर लागौँ। साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, कति मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला। आगामी भिडियोमा हामी के सम्बन्धी जीके हेर्ने भन्ने कुरा त्यो पनि तपाईँहरूले गेस गर्नुहोला। प्रश्न नम्बर 6मा छ, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अप्सन ए गोबी मरुभूमि, बी अरबी मरुभूमि, सी सहारा मरुभूमि, डी अन्टार्क्टिका मरुभूमि। साथीहरू गेस गर्नुहोला पक्कै पनि यसको सही जवाब। यहाँ चाहिँ अप्सन एमा पनि हाइलाइट भएको रहेछ, नो प्रब्लम। विश्वको सबैभन्दा ठुलो मरुभूमि तपाईँले गेस गरिसक्नु होला, यसको सही जवाफ हो अन्टार्क्टिक मरुभूमि साथीहरू। कतिपय साथीहरूले सहारा मरुभूमि हो भन्ने पनि गरिन्छ, तर अन्टार्क्टिका मरुभूमिमा के छ भने साथीहरू एकदमै चिसो मरुभूमि हो यो। क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो मरुभूमि हो, जसलाई चाहिँ सहारा चाहिँ तातो मरुभूमिमध्ये सबैभन्दा ठुलो हो साथीहरू है त। सहारा मरुभूमि त हो, तर सहारा मरुभूमि के हो त भन्दा तातो मरुभूमि, जमिन मात्रै भएको, यसमा चाहिँ एकदम चिसो चिसो हिउँै हिउँ भएको कारणले गर्दा चाहिँ हामीले तातो मरुभूमि भन्न पर्यो भने चाहिँ सहारा मरुभूमिलाई भन्ने, तर समग्रमा ठुलो मरुभूमि कुन हो विश्वको भन्दाखेरि चाहिँ हामीले अन्टार्क्टिका मरुभूमिलाई भनेर भन्छौँ साथीहरू, जहाँ एकदमै चिसो हुन्छ।
है त। अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 7मा साथीहरू है। देखाएका मध्ये कुन भूपरिवेष्टित राष्ट्र होइन? देखाएका मध्ये कुन भूपरिवेष्टित राष्ट्र होइन भनेको छ साथीहरू, तपाईँले गेस गर्नुहोला। यसको सही जवाफ हुन्छ, पक्कै पनि यसको सही जवाफ हो साथीहरू थाइल्यान्ड। थाइल्यान्ड चाहिँ भूपरिवेष्टित राष्ट्र होइन साथीहरू है त। थाइल्यान्ड चाहिँ भूपरिवेष्टित राष्ट्र होइन, किनभने थाइल्यान्डको दक्षिणी भाग चाहिँ समुद्रसँग जोडिएको छ साथीहरू, त्यसैले यो भूपरिवेष्टित राष्ट्र होइन। अरू भागहरू चाहिँ पहाडसँग समुद्रसँग नजोडिए तापनि तर थाइल्यान्डको चाहिँ दक्षिणी भेग चाहिँ समुद्रसँग जोडिएको छ साथीहरू, त्यसैले यो ल्यान्डलक कन्ट्री होइन, भूपरिवेष्टित राष्ट्र होइन है त। यसरी अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 8मा लागौँ साथीहरू, 8मा लागौँ। प्रश्न नम्बर 8मा प्रश्न यस प्रकार छ साथीहरू, प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। कङ्गारूको देश भनेर कुन देशलाई चिनिन्छ? कङ्गारूको देश भनेर कुन देशलाई चिनिन्छ साथीहरू? साथीहरू यसको सही जवाब तपाईँलाई थाहा छ होला पक्कै पनि, सजिलो। यसको सही जवाब हो अप्सन सी अस्ट्रेलिया। कङ्गारूको देश भनेर अस्ट्रेलियालाई चिनिन्छ। अब कङ्गारूको कुरा गर्दा चाहिँ साथीहरू, कङ्गारू अस्ट्रेलियाको राष्ट्रिय जनावर हो साथीहरू, र यो त्यहाँ प्रशस्त मात्रामा पाइने भएकाले यसलाई कङ्गारूको देश पनि भनेर भनिन्छ है त। मैले तपाईँहरूलाई एक्स्ट्रा कुराहरू पनि जानकारीको लागि भनेको छु साथीहरू, एकदमै महत्त्वपूर्ण। कङ्गारूको देश भनेर भनिन्छ, कङ्गारू एकदमै धेरै पाइन्छ। कङ्गारू अस्ट्रेलियाको चाहिँ नेसनल एनिमल हो साथीहरू। ओके, नम्बर 9मा लागौँ साथीहरू। अब नम्बर 9मा प्रश्न यस प्रकार छ, ध्यान दिनुहोला साथीहरू। विश्वको सबैभन्दा अग्लो झरना कुन हो? विश्वको सबैभन्दा अग्लो झरना कुन हो? तपाईँले कमेन्ट गर्नुहोला साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। विश्वको सबैभन्दा अग्लो झरना कुन हो? विश्वको सबैभन्दा अग्लो झरना कुन हो? पक्कै पनि साथीहरू यसको सही जवाफ हुन्छ option C Angel Falls हो विश्वको सबैभन्दा अग्लो झरना साथीहरू। अब यो एन्जल फल्स झरना चाहिँ भेनेजुलामा पर्छ, भेनेजुला देशमा पर्छ। एन्जल फल्स विश्वको सबैभन्दा अग्लो झरना हो साथीहरू, विश्वको सबैभन्दा अग्लो झरना हो। लागु प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10मा भूमध्य रेखाले नछुने महादेश कुन हो? साथीहरू प्रश्न नम्बर 10मा भूमध्य रेखाले नछुने महादेश कुन हो? भूमध्य रेखाले नछुने महादेश कुन हो? साथीहरू गेस गर्नुहोला, पक्कै पनि यसको सही जवाफ हो अप्सन डी युरोप महादेश। युरोप महादेशलाई चाहिँ भूमध्य रेखाले छोएको छैन। युरोप महादेश पूर्ण रूपमा चाहिँ उत्तरी गोलार्धमा पर्छ साथीहरू, र भूमध्य रेखाले यसलाई चाहिँ छुँदैन है त साथीहरू। पूर्ण रूपमा चाहिँ उत्तरी गोलार्धमा छ, यसलाई चाहिँ भूमध्य रेखाले छोएको पाइँदैन। ल यसै गरी अर्को प्रश्नमा लागौँ साथीहरू, 11 नम्बरमा लागौँ, 11 नम्बरमा लागौँ साथीहरू। 11 नम्बरको प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। पहेँलो नदी येलो रिभर भनेर कुन नदीलाई चिनिन्छ? पहेँलो नदी येलो रिभर भनेर कुन नदीलाई चिनिन्छ? साथीहरू यसको सही जवाफ गेस गर्नुहोला। यसको सही जवाफ हो ह्वाङ्हो नदी, अप्सन ए राइट एन्सर साथीहरू। हामीले ह्वाङ्हो नदीलाई चाहिँ के भनेर चिन्छौँ त? पहेँलो नदी येलो रिभर भनेर चिन्छौँ साथीहरू। अब ह्वाङ्हो नदीको कुरा गर्दा चाहिँ यो नदीले पहेँलो रङको माटो बोकेर ल्याउने भएकोलाई हामीले येलो नदी येलो रिभर भनेको है त। पहेँलो माटो बगेर ल्याउने भएकाले यसलाई चाहिँ हामीले ह्वाङ्हो नदीलाई येलो रिभर भनेका हौँ। यसै गरी प्रश्न नम्बर 12मा लागौँ साथीहरू। प्रश्न नम्बर 12मा हजारौँ तालको देश, ल्यान्ड अफ थाउजन्ड लेक्स भनेर कुन देशलाई चिनिन्छ साथीहरू? हजारौँ तालको देश भनेर कुन देशलाई चिनिन्छ? प्रश्न नम्बर 12मा राइट एन्सर गेस गर्नुहोला। प्रश्न नम्बर 12मा हजारौँ तालको देश भनेर फिनल्यान्डलाई चिनिन्छ साथीहरू, Finland. Option B is right answer, तपाईँहरूले मिलाउनु भयो होला पक्कै पनि साथीहरू। फिनल्यान्डको कुरा गर्दा फिनल्यान्डमा हजारौँ सङ्ख्याहरूमा तालहरू रहेका छन्, त्यसैले हामीले फिनल्यान्डलाई चाहिँ हजारौँ तालको देश भनेर पनि चिन्छौँ। यसको उपनाम हजारौँ तालको देश भनेर पनि भन्ने गरिन्छ साथीहरू। यसै गरी प्रश्न नम्बर 13मा लागौँ साथीहरू, प्रश्न नम्बर 13मा लागौँ। साथीहरू एकदमै राइट एन्सर गेस गर्नु भएको छ भन्ने लागिरहेछ मलाई, तपाईँहरू कमेन्ट गर्नुहोला। र अर्को प्रश्नमा लागौँ 13 नम्बरमा, विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? साथीहरू विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल, फ्रेस वाटर लेक हैन, ताजा पानीको ताल कुन हो? साथीहरू यसको सही जवाफ हो साथीहरू सुपरियर ताल, सुपरियर ताल, option B is right answer. साथीहरू यसै गरी 14 नम्बरमा जाउँ। कुन ग्रहलाई रातो ग्रह रेड प्लानेटको नामले चिनिन्छ? कुन ग्रहलाई रातो ग्रह रेड प्लानेटको नामले चिनिन्छ? साथीहरू राइट एन्सर गेस गर्नुहोला। 14 नम्बरको यसको पक्कै पनि यसको सही जवाब तपाईँहरूले गेस गरिसक्नु भएको छ। यसको सही जवाफ हो साथीहरू मङ्गल ग्रह, option C is right answer. अब मङ्गल ग्रहमा के छ भने साथीहरू यसको सतहमा आइरन अक्साइड खियाको मात्रा धेरै भएकोले यसलाई रातो ग्रह भनेर चिनिन्छ। साथीहरू अब लागौँ क्वेसन नम्बर 15तिर लागौँ साथीहरू। प्रश्न 15तिर एकदमै महत्त्वपूर्ण प्रश्न।
कार्टोग्राफी भन्नाले केलाई बुझाउँछ? कार्टोग्राफी भन्नाले केलाई बुझाउँछ साथीहरू? यसको राइट एन्सर गेस गर्नुहोला, यसको सही जवाब गेस गर्नुहोला साथीहरू। यसको सही जवाब हुन्छ मानचित्र विधा। Option B is right answer. मानचित्रको विधालाई, मानचित्र विधालाई हामीले कार्टोग्राफी भनेर चाहिँ भन्छौँ साथीहरू। कार्टोग्राफी नक्सा कोर्ने र अध्ययन गर्ने विज्ञान तथा कला हो। नक्साको अध्ययन गर्ने र नक्सा कोर्ने साथीहरू एउटा यो अध्ययन गर्ने एउटा नक्सा सम्बन्धी अध्ययन गर्ने एउटा विज्ञान हो, जसलाई हामीले कार्टोग्राफी भनेर भन्छौँ, मानचित्र विद्या भनेर पनि भन्छौँ साथीहरू। यसै गरी अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 16मा लागौँ है। प्रश्न नम्बर 16मा लागौँ। प्रश्न नम्बर 16मा प्रश्न यस प्रकार छ, विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? साथीहरू यसको राइट एन्सर तपाईँले गेस गर्न सक्नुभयो होला। यसको राइट एन्सर हो अप्सन सी ब्राजिल साथीहरू। ब्राजिल हो साथीहरू। अब ब्राजिल चाहिँ लामो समयदेखि विश्वको सबैभन्दा ठुलो कफी उत्पादक र निर्यात देश बनेको छ साथीहरू। कफी धेरै निर्यात पनि गर्छ, कफी धेरै उत्पादन गरेपछि निर्यात गर्ने भइहाल्यो नै। त्यसकारण विश्वको सबैभन्दा बढी कफी उत्पादन देश धेरै समयदेखि नै अहिले हामीले ब्राजिललाई मान्दै आएका छौँ साथीहरू। अर्को प्रश्नमा लागौँ साथीहरू। अर्को प्रश्न नम्बर 17 नम्बरमा लागौँ साथीहरू। 17 नम्बरमा प्रश्न यस प्रकार छ, काल्पनिक रेखाले पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गर्दछ। कुन काल्पनिक रेखाले पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा विभाजन गरेको छ साथीहरू? प्रश्न नम्बर 17 राइट एन्सर गेस गर्नुहोला। पक्कै पनि साथीहरू यसको सही जवाफ हो भूमध्य रेखा। भूमध्य रेखा 0 डिग्री अक्षांश रेखा पनि भन्छौँ हामीले, जसले पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा चाहिँ विभाजन गरेको पाइन्छ साथीहरू, जसलाई हामीले भूमध्य रेखा पनि भन्छौँ, 0 डिग्री अक्षांश रेखा पनि भन्छौँ। पृथ्वीलाई उत्तरी र दक्षिणी गोलार्धमा बराबर दुई भागमा बाँडेको छ यो रेखाले। प्रश्न नम्बर 18 मा लागौँ साथीहरू, उदय सूर्यको देश हैन, सूर्योदयको देश भनौँ न, अब land of the rising sun भनेर कुन देशलाई चिनिन्छ साथीहरू? सूर्योदयको देश भनेर अथवा land of the rising sun भनेर कुन देशलाई चिनिन्छ साथीहरू? गेस गर्नुहोला 18 नम्बरको। पक्कै पनि साथीहरू यसको सही जवाफ हो अप्सन बी जापान, जापान हो साथीहरू। साथीहरू अब लागौँ अर्को महत्त्वपूर्ण प्रश्नतर्फ, प्रश्न नम्बर 19मा लागौँ साथीहरू। प्रश्न नम्बर 19मा प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो? विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो? साथीहरू पनि धेरैचोटि सोधेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो? पक्कै पनि साथीहरू यसको सही जवाफ हो अप्सन सी कजाकिस्तान, कजाकिस्तान हो साथीहरू। कजाकिस्तान विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश हो साथीहरू। अब काजाकिस्तानको क्षेत्रफलको आधारमा चाहिँ कजाकिस्तान विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो साथीहरू है त। अब अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 20मा पामिर पठारलाई के उपनामले चिनिन्छ है त? संसारकै छानो हैन, विश्वको छानो भनेर चाहिँ हामीले पढिरहेका छौँ। पक्कै पनि यसको सही जवाफ हो साथीहरू विश्वको छानो, विश्वको छानो हैन, संसारकै छानो भनेर चाहिँ हामीले पामिर पठार जुन तिब्बतमा रहेको छ त्यसलाई चिन्छौँ हामीले। यसको अत्याधिक उचाइका कारण पामिर पठारलाई हामीले विश्वको छानो, रुफ अफ the world भनेर भन्छौँ साथीहरू। यसको उचाइ एकदमै छ, त्यसकारण हामीले यो पठारलाई रुफ अफ the world हैन, विश्वको छानो भनेर चाहिँ हामीले भनेर गर्छौँ पामिर पठारलाई। साथीहरू अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 21मा लागौँ। प्रश्न नम्बर 21मा प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला साथीहरू। कुन महासागर यस आकारको रहेको छ? कुन महासागर यस आकारको रहेको छ? प्रश्न नम्बर 21 साथीहरू, कुन महासागर यस आकारको छ? पक्कै पनि साथीहरू यसको सही जवाब तपाईँहरूले गेस गरिसक्नुभयो होला। यसको सही जवाफ हुन्छ आन्ध्र महासागर। साथीहरू प्रश्न नम्बर 21 को बी आन्ध्र महासागर राइट एन्सर है त। आन्ध्र महासागर कस्तो छ त भन्दा यस आकारको छ साथीहरू आन्ध्र महासागर। यस महासागर आकार चाहिँ अङ्ग्रेजी अक्षर क्या, अङ्ग्रेजी अक्षर यस आकारको छ, नझुक्किने होला साथीहरू। अब हामी 22 नम्बरमा लागौँ साथीहरू। 22 नम्बरमा विश्वको सबैभन्दा ठुलो टापु कुन हो? विश्वको सबैभन्दा ठुलो टापु कुन हो? पक्कै पनि यसको राइट एन्सर हो साथीहरू अप्सन सी ग्रिनल्यान्ड टापु। ग्रिनल्यान्ड टापु विश्वको सबैभन्दा ठुलो टापु हो। डेनमार्क देशमा पर्छ यो। ग्रिनल्यान्डको क्षेत्रफलको आधारमा चाहिँ विश्वको सबैभन्दा ठुलो टापु हो, क्षेत्रफलको हिसाबले चाहिँ ठुलो हैन, अब ठुलो टापु हो यो एकदमै। त्यसकारण यो चाहिँ ग्रिनल्यान्ड, यो ग्रिनल्यान्ड टापु चाहिँ डेनमार्कमा पर्छ साथीहरू। अर्को प्रश्नतर्फ लागौँ, प्रश्न नम्बर 23मा लागौँ साथीहरू। प्रश्न नम्बर 23मा अब प्रश्न नम्बर 23 मा प्रश्न यस प्रकार छ, मध्यरातमा सूर्य उदाउने देश भनेर कुन देशलाई चिनिन्छ? मध्यरातमा सूर्य उदाउने देश भनेर कुन देशलाई चिनिन्छ साथीहरू? एकदमै सजिलो, यसको राइट एन्सर हो नर्वे साथीहरू, नर्वे। सेकेन्ड लेभलका क्वेसनहरूमा, जोडा मिलाउने खालका क्वेसनहरूमा, म्याच गर्ने खालका क्वेसनहरूमा खाली ठाउँ भन्नेमा आउन सक्छ साथीहरू। मध्यरातमा सूर्य उदाउने देश भनेर हामीले नर्वेलाई चिन्छौँ साथीहरू। ग्रीष्म ऋतुमा आर्टिक वृत्तभन्दा माथि पर्ने नर्वेका केही भूभागहरूमा 24 घन्टा सूर्य चाहिँ देखिन्छ साथीहरू। त्यसकारण यसलाई हामीले मध्यरातमा सूर्य उदाउने देश पनि भनेर भनेका हौँ। राति पनि सूर्य देखिने भएकाले, 24 घन्टा देखिने भएकाले केही भूभागहरूमा अलिकति ग्रीष्म ऋतुमा, त्यसकारण हामीले नर्वेलाई सूर्य उदाउने देश भनेर भनेको हो साथीहरू। तपाईँलाई मैले कारणसहित भने। अर्को 24 नम्बरको प्रश्नमा लागौँ साथीहरू। 24 नम्बरको प्रश्नमा प्रश्न यस प्रकार छ, पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो साथीहरू? पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? पक्कै पनि साथीहरू यसको सही जवाब तपाईँलाई थाहा हुनुपर्छ, गेस गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। यसको सही जवाफ हो साथीहरू नाइट्रोजन। नाइट्रोजन पृथ्वीको सबैभन्दा बढी वायुमण्डलमा पाइने ग्यास भनेको नै नाइट्रोजन हो साथीहरू। नाइट्रोजन पृथ्वीको वायुमण्डलमा लगभग 78% नाइट्रोजन पाइन्छ साथीहरू, 21% अक्सिजन पाइन्छ र अन्य बाँकी ग्यासहरू पाइने गर्छन् साथीहरू। त्यसकारण पृथ्वीको सबैभन्दा वायुमण्डलमा बढी पाइने ग्यास भनेको नाइट्रोजन हो। अब लागौँ 25 नम्बरको प्रश्नतर्फ साथीहरू। 25 नम्बरको प्रश्नतर्फ। 25 नम्बरको प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। ग्रेट वाल कुन देशमा अवस्थित छ? एकदमै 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 सजिलो साथीहरू, ग्रेट वाल कुन देशमा अवस्थित छ? यसको सही जवाफ पक्कै पनि राइट एन्सर, यसको राइट एन्सर हुन्छ अप्सन बी, चीनमा ग्रेट वाल अवस्थित छ साथीहरू। चीनमा छ साथीहरू। The great wall of China चीनको सुरक्षाको लागि बनाइएको थियो। यो एकदम ऐतिहासिक पर्खाल हो, हामीलाई जानकारी होला साथीहरू। अब यसै गरी 26 नम्बरमा जाउँ साथीहरू। विश्वको सबैभन्दा लामो देश कुन हो? विश्वको सबैभन्दा लामो देश कुन हो साथीहरू? पक्कै पनि साथीहरू यसको गेस गर्नुहोला, राइट एन्सर तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला, कति मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला। विश्वको सबैभन्दा लामो देश हो साथीहरू चिली। चिली हो, option C is right answer. Chile भन्ने देश चाहिँ विश्वको सबैभन्दा लामो देश हो साथीहरू। उत्तर दक्षिण फैलिएको चिली विश्वको सबैभन्दा लामो पातलो देश हो। विश्वको सबैभन्दा पातलो देश पनि भन्ने गरिन्छ। कहिलेकाहीँ पातलो देश भनेर सोद्धा पनि तपाईँले चिली लेख्नुहोला, लामो देश भन्दा पनि चिलीमै लगाउनु होला साथीहरू। अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 27 मा साथीहरू। प्रश्न नम्बर 27 मा लागौँ। प्रश्न नम्बर 27 मा प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला साथीहरू। कुन नहरले प्रशान्त महासागर र आन्ध्र महासागरलाई जोड्छ? कुन नहरले प्रशान्त महासागर र आन्ध्र महासागरलाई जोड्छ साथीहरू? प्रश्न नम्बर 27 को राइट एन्सर हो साथीहरू अप्सन बी पानामा नहर। पानामा नहरले प्रशान्त महासागर र आन्ध्र महासागरलाई जोड्ने गर्छ साथीहरू। पानामा नहरले मध्य अमेरिकामा प्रशान्त र आन्ध्र महासागरलाई जोडेर पानी जहाजको यात्रा दूरी छोट्याएको साथीहरू। पानी जहाजका यात्राहरू चाहिँ अलि लामो हुन्थे, यसले गर्दा चाहिँ यसले जोडेर आन्ध्र नहरले पनामा नहरले जोडेर अलिकति छोट्याइदिएको छ पानी जहाजमा हुने यात्राहरूलाई है त साथीहरू। यो पनि बुझ्नुपर्ने कुरा। 28 नम्बरमा जाउँ। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ साथीहरू? सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? एकदमै सजिलो, पक्कै पनि साथीहरू यसको सही जवाफ हुन्छ थाइल्यान्ड। थाइल्यान्ड चाहिँ सेतो हात्तीको देश भनेर चिनिन्छ। थाइल्यान्डमा सेतो हात्तीलाई पवित्र र त्यहाँको रोयल, एकदम रोयल साइन मानिन्छ। सेतो हात्तीलाई एकदमै राम्रो मानिन्छ, त्यसकारण यो सेतो हात्तीको देश भनेर हामीले थाइल्यान्डलाई मान्छौँ। यसै गरी हजारौँ हात्तीको देश चाहिँ लाओसलाई मान्छौँ साथीहरू, नझुकिनु होला। अर्को प्रश्न नम्बर 29 मा लागौँ साथीहरू। प्रश्न नम्बर 29 मा प्रश्न यस प्रकार छ साथीहरू, ध्यान दिएर सुन्नुहोला। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? विश्वको सबैभन्दा गहिरो ताल कुन हो साथीहरू? प्रश्न नम्बर 29 मा राइट एन्सर गेस गर्नुहोला। यसको राइट एन्सर साथीहरू अप्सन बी बैकाल ताल। बैकाल ताल विश्वको सबैभन्दा गहिरो ताल हो साथीहरू। रुसको साइबेरियामा अवस्थित यो बैकाल ताल विश्वको सबैभन्दा गहिरो र पुरानो ताल। विश्वको सबैभन्दा पुरानो ताल कुन हो भन्दा पनि तपाईँहरूले बैकाल तालै भन्नुहोला साथीहरू। यसको राइट एन्सर हो बैकाल ताल। विश्वको सबैभन्दा गहिरो ताल पनि बैकाल ताल, पुरानो ताल पनि बैकाल ताल। ल अब लागौँ प्रश्न नम्बर 30 मा साथीहरू। युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्थ्यो भन्दा पनि भयो, चिनिन्छ भन्दा पनि भयो है त। युरोपको बिरामी भनेर पक्कै पनि साथीहरू यसको राइट एन्सर हो साथीहरू हामीले टर्कीलाई चिन्छौँ युरोपको बिरामी भनेर साथीहरू। टर्की कुनै समयमा शक्तिशाली रहेको अटोमन साम्राज्य अथवा टर्की 19औँ शताब्दीमा कमजोर हुँदै गएपछि हामीले यसलाई युरोपको बिरामी भन्न थालिएको। एकदमै बहुत शक्तिशाली देश हो पहिला, अनि 19औँ शताब्दीबाट बिस्तारै कमजोर हुँदै गयो, त्यहाँको एकदमै स्थिति खस्किँदै गयो। त्यस कारणले हामीले युरोपको बिरामी भनेर अहिलेसम्म पनि यसलाई चिन्छौँ।
भन्ने थालियो। र एसियाको बिरामी भनेर साथीहरू तपाईँलाई थप जानकारीको लागि एसियाको बिरामी भनेर चाहिँ हामीले फिलिपिन्सलाई चिन्ने गर्छौँ साथीहरू। अब लागौँ अर्को महत्त्वपूर्ण प्रश्न नम्बर 31 तर्फ साथीहरू। प्रश्न नम्बर 31 तर्फ लागौँ। प्रश्न नम्बर 31 मा प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग पानीले ओगटेको छ? पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भाग पानीले ओगटेको छ साथीहरू? 31 नम्बरको पक्कै पनि यसको सही जवाफ हो साथीहरू 71%। 71% पानीले, 29% के त जमिनले घेरेको छ साथीहरू। यहाँ के छ भने पृथ्वीको सतहको लगभग 71% भाग पानी, महासागर, समुद्र, ताल, नदीले ढाकेको छ साथीहरू। त्यसकारण पृथ्वीको कुल क्षेत्रफलको 71% भाग चाहिँ पानीले ओगटेछ भन्न मिल्छ। अब लागौँ 32 नम्बरतर्फ साथीहरू। 32 नम्बरतर्फ कति कति मिलाउनु भयो साथीहरू? भिडियोलाई लाइक गर्दै जानुहोला। आगामी दिनमा फेरि यस्तै महत्त्वपूर्ण भिडियोहरू ल्याउनेछु। के सम्बन्धी जिके चाहियो कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। 32 नम्बरमा लागौँ साथीहरू, भूगोलका पिता फादर अफ जियोग्राफी भनेर कसलाई चिनिन्छ? भूगोलका पिता फादर अफ जियोग्राफी भनेर कसलाई चिनिन्छ साथीहरू? यसको सही जवाफ हो साथीहरू Eratosthenes. Eratosthenes, option C is right answer. Eratosthenes भूगोलका पिता भनेर चिनिन्छ। ग्रिक विद्वान हुनुहुन्छ उहाँ चाहिँ इरेटोस्थेनिस। भूगोल शब्दको पहिलो प्रयोगकर्ता पनि उहाँ नै हो। पृथ्वीको परिधि नाप्ने पहिलो व्यक्ति पनि उहाँ नै हो। त्यसैले हामीले उहाँलाई भूगोलका पिता भनेका हौँ। पृथ्वीको परिधि पनि उहाँले नाप्नु भएको थियो, फर्स्ट नाप्नु भएको थियो, फर्स्टमा मेजर गर्नुभएको थियो इरेटोस्थेनिसले। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो भने भूगोल भन्ने शब्दको पहिलो प्रयोग पनि उहाँले गर्नुभएको थियो। त्यसकारण हामीले उहाँलाई भूगोलका पिता भनेर चिन्छौँ साथीहरू। अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 33 मा साथीहरू। प्रश्न नम्बर 33 मा प्रश्न यस प्रकार छ साथीहरू, ध्यान दिएर सुन्नुहोला। विश्वको सबैभन्दा व्यस्त महासागर कुन हो? विश्वको सबैभन्दा व्यस्त महासागर कुन हो? तपाईँले गेस गर्नुहोला साथीहरू। पक्कै पनि यसको सही जवाफ हुन्छ साथीहरू आन्ध्र महासागर। आन्ध्र महासागर विश्वको सबैभन्दा व्यस्त महासागर आन्ध्र महासागर हो। युरोप र अमेरिकाको बिचको प्रमुख व्यापार मार्ग, एकदम व्यापारिक मार्ग हो यो साथीहरू, व्यापारिक बाटो हो। युरोप र अमेरिकामा व्यापार गर्ने एउटा बाटो हो यो। त्यसकारण यो विश्वको सबैभन्दा व्यस्त महासागर हो। यो महासागरमा चाहिँ धेरै बाटाहरू छन्, सिपहरू हिँड्ने, यसमा धेरै व्यापार हुने गर्छ साथीहरू। व्यस्त हो यो बाटो हो, त्यसकारण यसलाई चाहिँ हामीले आन्ध्र महासागरलाई व्यस्त महासागर पनि भनेर चिन्छौँ साथीहरू। प्रश्न नम्बर 34 मा लागौँ, अन्तर्राष्ट्रिय तिथि रेखा इन्टरनेसनल डेट लाइन कति डिग्री देशान्तरमा निर्धारण गरिएको छ साथीहरू? अन्तर्राष्ट्रिय तिथि रेखा इन्टरनेसनल डेट लाइन कति डिग्रीमा निर्धारण गरिएको साथीहरू? प्रश्न नम्बर 34 मा राइट एन्सर गेस गर्नुहोला। यसको राइट एन्सर हो साथीहरू अप्सन सी 180, 180 देशान्तर है त। 180 देशान्तर रेखालाई के गरेको छ त भन्दा साथीहरू अन्तर्राष्ट्रिय तिथि रेखा मानिएको छ, जसलाई पार गर्दा चाहिँ एक दिनको फरक गर्छ, जसलाई पार गर्दा एक दिनको फरक चाहिँ पर्ने गर्छ साथीहरू। अब लागौँ प्रश्न नम्बर 35 तर्फ साथीहरू। 35 तर्फ प्रश्न नम्बर 35 मा प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला साथीहरू। भिक्टोरिया मरुभूमि कुन देशमा पर्छ? ल हेर्नुहोस् त, भिक्टोरिया मरुभूमि कुन देशमा पर्छ गेस गर्नुहोला 35 नम्बरको साथीहरू। यसको सही जवाब हो पक्कै पनि भिक्टोरिया मरुभूमि चाहिँ अस्ट्रेलिया देशमा पर्छ। Option D is right answer. अब ग्रेट भिक्टोरिया मरुभूमि चाहिँ अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि हो। यो अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि पनि यो भिक्टोरिया मरुभूमि नै हो साथीहरू। प्रश्न नम्बर 36 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 36 तर्फ, प्रश्न नम्बर 36 मा प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला साथीहरू। ल्याटिन अमेरिका भन्नाले कुन क्षेत्रलाई बुझाउँछ? ल्याटिन अमेरिका भन्नाले कुन क्षेत्रलाई बुझाउँछ? प्रश्न नम्बर 36 मा साथीहरू यसको सही जवाफ हुन्छ साथीहरू अप्सन डी स्पेनिस र पोर्चुगिज भाषी अमेरिकी देशहरू। अमेरिकी देशहरू जुन चाहिँ स्पेनिस र पोर्चुगिज भाषा चाहिँ उनीहरूले बोल्छन्, ती चाहिँ देशहरूलाई चाहिँ हामीले ल्याटिन अमेरिका भनेर भन्ने गर्छौँ साथीहरू। प्रश्न नम्बर 37 मा हेरौँ, विश्वको सबैभन्दा सानो देश कुन हो? विश्वको सबैभन्दा सानो देश कुन हो साथीहरू? प्रश्न नम्बर 37 मा साथीहरू यसको सही जवाफ हो option C Vatican City. Vatican City विश्वको सबैभन्दा सानो देश हो। इटालीको रोम सहरभित्र अवस्थित, इटालीको रोम सहरमा चाहिँ अवस्थित छ भ्याटिकन सिटी। क्षेत्रफल र जनसङ्ख्या दुवैको हिसाबले चाहिँ विश्वको सबैभन्दा सानो एकदम स्वतन्त्र फ्रिडम राष्ट्र हो साथीहरू। Option C is right answer. अब लागौँ प्रश्न नम्बर 38 तर्फ साथीहरू, 38 तर्फ लागौँ। प्रश्न नम्बर 38 मा प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। कुन देशलाई दक्षिणको बेलायत ब्रिटेन अफ the south भनेर चिनिन्छ? कुन देशलाई दक्षिणको बेलायत ब्रिटेन अफ the south भनेर चिनिन्छ साथीहरू? यसको राइट एन्सर तपाईँले गेस गर्नुहोला। पक्कै पनि यसको राइट एन्सर हो साथीहरू New Zealand. New Zealand is right answer साथीहरू। बेलायतसँग मिल्दोजुल्दो हावापानी र भूदृश्य भूबनोट चाहिँ सांस्कृतिक प्रभावका कारणले पनि न्युजिल्यान्डलाई हामीले दक्षिणको बेलायत भनेर भन्ने गर्छौँ साथीहरू। यसै गरी प्रश्न नम्बर 39मा लागौँ साथीहरू। 39मा विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? पक्कै पनि यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी मौना लोआ ज्वालामुखी। अमेरिकाको हवाई राज्यमा चाहिँ अवस्थित यो मौना लोआ आयतन र क्षेत्रफलको आधारमा चाहिँ यो विश्वको सबैभन्दा ठुलो ज्वालामुखी हो साथीहरू। अब लागौँ प्रश्न नम्बर 39 तर्फ साथीहरू। प्रश्न नम्बर 39 तर्फ लागौँ। प्रश्न नम्बर 39मा प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। सरी 40मा डेड सी मृत सागर कहाँ अवस्थित छ? मृत सागर कहाँ अवस्थित छ? जसलाई डेड सी पनि भनिन्छ, मृत सागर कहाँ पर्छ? प्रश्न नम्बर 40मा पक्कै पनि साथीहरू यसको सही जवाफ हो इजरायल र जोर्डनको बिचमा। इजरायल र जोर्डनको बिचमा option B is right answer. Israel र जोर्डनको बिचमा चाहिँ, इजरायल र जोर्डन भन्ने देशको बिचमा चाहिँ डेड सी अथवा मृत सागर अवस्थित रहेको छ साथीहरू। एकदम ऐतिहासिक ठाउँ हो यो, महत्त्वपूर्ण ठाउँ एकदमै। प्रश्न नम्बर 41मा लागौँ साथीहरू। प्रश्न नम्बर 41मा प्रश्न यस प्रकार छ साथीहरू, ध्यान दिएर सुन्नुहोला। ओजोन तह वायुमण्डलको कुन तहमा रहेको हुन्छ? ओजोन तह वायुमण्डलको कुन तहमा रहेको हुन्छ साथीहरू गेस गर्नुहोस् त। ओजोन तह वायुमण्डलको कुन तहमा रहेको छ? एकदम इम्पोर्टेन्ट कुरा। प्रश्न नम्बर 41, प्रश्न नम्बर 41 यसको सही जवाफ हो साथीहरू option B stratosphere, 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 stratosphere. Option B is right answer. सूर्यबाट आउने हानिकारक पराबैंगनी किरणहरूलाई रोक्ने यो ओजोन तह चाहिँ वायुमण्डलको दोस्रो अथवा स्ट्राटोस्फियरमा पाइन्छ, तहमा पाइन्छ साथीहरू, रहेको छ। यसै गरी अर्को प्रश्न लागौँ 42मा, प्रहरी र जेल नभएको देश कुन हो? प्रहरी र जेल नभएको देश कुन हो साथीहरू? पक्कै पनि यसको एकदमै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ क्वेसन। प्रहरी र देश नभएको जेल पक्कै पनि यसको साथीहरू यसको राइट एन्सर हो आइसल्यान्ड। आइसल्यान्ड, आइसल्यान्ड। कुरो के छ भने आइसल्यान्डमा अपराधको दर एकदमै न्यून छ। त्यहाँका मानिसहरू एकदम डिसिप्लिन, एकदमै न्यायिक हुनुहुन्छ उहाँका मानिसहरू हुन्छन्। त्यसकारण एकदमै अपराध गर्ने मानिसहरू एकदम न्यून छन्। त्यसकारणले स्थायी प्रहरी बल र जेल प्रणाली छैन। यद्यपि आपतकालीन अवस्थामा चाहिँ लागि विशेष प्रहरी बलहरू चाहिँ हुन्छन्, तर स्पेसली प्रहरी भनेर चाहिँ त्यस्तो खालको चाहिँ नभएको र जेल पनि नभएको पाइन्छ साथीहरू आइसल्यान्डमा, है त। यसै गरी प्रश्न नम्बर 43मा लागौँ। 43मा प्रश्न यस प्रकार छ साथीहरू, ध्यान दिएर सुन्नुहोला। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो? अप्सन ए भारतीय प्रायद्वीप, option B Indo China, option C अरबी, अप्सन डी कोरियन प्रायद्वीप भन्ने छ। साथीहरू तपाईँले गेस गरिसक्नु होला, यसको सही जवाफ हो अरबी प्रायद्वीप। Option C is right answer. अरबी प्रायद्वीप विश्वको सबैभन्दा ठुलो प्रायद्वीप हो। तीनतिरबाट पानीले घेरेको र एकातिरबाट जमिनले घेरेको भूभागलाई हामीले प्रायद्वीप भन्छौँ, तपाईँ नझुक्किनु होला। र अरबी प्रायद्वीप चाहिँ विश्वको सबैभन्दा ठुलो प्रायद्वीप हो। तिनतिरबाट चाहिँ पानीले घेरिएको हुन्छ, एकतिरबाट जमिनले घेरेको ठाउँलाई चाहिँ हामीले प्रायद्वीप भन्छौँ। यो अरबी प्रायद्वीप चाहिँ एकदमै ठुलो प्रायद्वीप हो विश्वको, तपाईँले नझुकिनुलाई एकदम इम्पोर्टेन्ट छ यो। अब 44मा लागौँ साथीहरू। 44मा संसारको चिडियाघर जू अफ the world भनेर कुन भौगोलिक क्षेत्रलाई चिनिन्छ? ल हेर्नुहोस्, संसारकै चिडियाघर जू अफ the world भनेर विश्वको कुन ठाउँलाई चिनिन्छ साथीहरू? यसको राइट एन्सर गेस गर्नुहोला। यसको राइट एन्सर हो साथीहरू, यसको सही जवाफ हो साबाना घाँसे मैदान। साबाना घाँसे मैदानलाई चाहिँ हामीले विश्वको सबैभन्दा ठुलो चिडियाखाना भनेर चाहिँ भन्ने गर्छौँ साथीहरू। अब साबाना घाँसे मैदानमा चाहिँ अफ्रिकामा पाइने घाँसे मैदान हो साथीहरू। यसमा चाहिँ विभिन्न प्रकारका वन्यजन्तुहरू पाइने भएकाले हामीले यसलाई चाहिँ संसारको चिडियाखाना भनेका हौँ। यसको खासै लोजिक चाहिँ यही हो साथीहरू। अब 45 नम्बरमा हेरौँ साथीहरू। 45 नम्बरको प्रश्न यस प्रकार छ साथीहरू, देखाएका मध्ये कुन देश G7 को सदस्य होइन? ल है, देखाएको मध्ये कुन देश चाहिँ G7 को सदस्य होइन साथीहरू? 45मा यसको सही जवाफ हो साथीहरू रुस। रुस is right answer. साथीहरू G7 विश्वका 7 प्रमुख विकसित देशहरूको अर्थतन्त्र भएको देशहरूको समूह हो, जसमा Canada, France, Germany, Italy, Japan, संयुक्त राज्य र संयुक्त राज्य अमेरिका पर्दछन् साथीहरू। रुस चाहिँ पहिले चाहिँ G8 को सदस्य थियो, तर क्रिमिया युद्धपछि विवादपछि चाहिँ रुसलाई चाहिँ हटाइएको हो साथीहरू। एकदमै महत्त्वपूर्ण कुरा छ यो, तपाईँले भिडियोलाई पज गरेर फेरि पनि हेर्न सुन्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा के जिके लिएर आउने र कति मिलाउनु भयो भन्ने कुरा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, नमस्कार, अहिले छुट्टिन्छु।